नमस्कार साथीहरू, फ्याक्ट्स हिस्टोरी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। साथीहरू, पृथ्वीमा जीवन कहिले खतम हुने सम्भावना छ, यसको बारेमा भिडियो लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि अवश्य थिच्नुहोला। तपाईँको सब्सक्राइबले हाम्रो हौसला र ताकत बढ्दछ र हामीलाई नयाँ नयाँ भिडियो बनाउने प्रेरणा पाउँछौँ। साथीहरू, हामी तपाईँले जे चिज पनि अहिले देखिरहेको छौँ त्यो अतीत बन्नु तय छ। पृथ्वीमा जीवनको अस्तित्व पनि यसमा सामेल छ। एक दिन यो पनि अतीत बन्नेवाला छ, तर कहिले? तपाईँलाई विश्वास नहुन सक्छ, तर जीवाश्मको अध्ययनको अनुसार पृथ्वीमा जीवनको अस्तित्वलाई करिब 3.5 अरब साल भइसकेको छ। यति समयभित्र पृथ्वीले कई प्रकारको आपदाहरू बेहोरिसकेको छ। जमेर जानु या अन्तरिक्षको चट्टानहरू टक्राउनु, प्राणीहरूमा ठुलो मात्रामा जहरहरू फैलिनु, जलाएर सबै थोक खरानी बनाइदिनेवाला रेडिएसन। फेरि पनि यदि जीवनलाई यस्तो भीषण खतरा भए तापनि पृथ्वीबाट पुरै प्रकारले जीवनको अस्तित्व खतम हुनु सक्दैन। तर पृथ्वीमा यो दुनियाँलाई खतम हुने आशंका त छँदैछ। सायद पुरै पृथ्वी बन्जर भूमिमा परिवर्तित हुनेछ। तर के यस्तो हुन सक्छ? कहिलेसम्म रहनु सक्नेछ पृथ्वीमा जीवन? पृथ्वीमा जीवनको अस्तित्वसँग जोडिएको सम्भावनाहरू र आशंकाहरूमा एउटा नजर। ज्वालामुखीले तबाही, समय सीमा सायद 0 देखि 10 करोड साल। सम्भव छ पृथ्वीमा जीवन ज्वालामुखीको विस्फोटले 25 करोड सालमा खतम हुनेछ। यस्तो भयो भने पृथ्वीमा रहेको 85% जीव नष्ट हुनेछ, जबकि 95% समुद्री जीवहरूको अस्तित्व नष्ट हुनेछ। यो बेला ज्वालामुखीबाट जुन लावा निक्लिनेछ त्यो ब्रिटेनको आकारभन्दा 8 गुणा ठुलो हुनेछ, तर जीवन आफू आफै गायब हुने छैन। साथीहरू, अर्को कारण छ पृथ्वीको नष्ट हुने क्षुद्र ग्रहसँग टक्राउने खतरा। समय सीमा 45 करोड सालभित्र। यो सामान्य जानकारी छ कि पृथ्वीबाट डाइनोसोर प्रजातिको क्षुद्र ग्रहहरू टक्राउनुको कारणले अन्त्य भएको थियो। यदि एउटा भारी भरकम क्षुद्र ग्रह टक्राउनुको कारण विशालकाय डाइनोसोर लुप्त हुन सक्छ भने त फेरि एउटा दोस्रो टक्करले पृथ्वीमा जीवन पनि नष्ट हुन सक्छ। हुन त यो काफी हदसम्म यसमा निर्भर हुनेछ कि क्षुद्र ग्रह कहाँ टक्राउने छ। केही ठुलो क्षुद्र ग्रह पृथ्वीसँग टक्राएको अवश्य छ, तर त्यसले पृथ्वीमा जीवन खतम भएन। डाइनोसोरलाई खतम गर्नेवाला क्षुद्र ग्रह जति ठुलो आकाशीय पिण्ड पृथ्वीसँग टक्राउनु एउटा दुर्लभ उदाहरण छ। यति ठुलो आकाशीय पिण्ड पृथ्वीसँग 50 करोड सालको अन्तरालमा नै टक्राउने गर्छ। यदि क्षुद्र ग्रह पृथ्वीसँग टक्रायो भने पनि पृथ्वीमा जीवन पुरै प्रकारले समाप्त हुने छैन, जबकि यसको आशंका तब धेरै बढी हुनेछ जब कुनै ग्रह आकारको पिण्ड पृथ्वीसँग टक्राएमा। अर्को कारण छ जब पृथ्वीको केन्द्र जम्ने छ। समय सीमा 3 देखि 4 अरब साल। पृथ्वीको केन्द्र जम्यो भने पनि जीवन पुरै प्रकारले खतम हुन सक्छ। यो विषयमा सन् 2003मा हलिउडमा the core नामको फिल्म बनिसकेको छ। यो फिल्मको कहानी छ पृथ्वीको केन्द्र रोटेट गर्नु यानि घुम्नु बन्द हुन्छ। तब अमेरिकी सरकार पृथ्वीको केन्द्रसम्म ड्रिलिङ गरेर यानि कि खनेर रोटेसनलाई सही गर्ने कोसिस गर्दछ। एक्टिभ कोर नहुनुको कारण पृथ्वीको चुम्बकीय क्षेत्र खतम हुने छ र यसले गर्दा पृथ्वीमा पुरै जीवन खतरामा आउन सक्छ। कुनै बेला मङ्गल ग्रहमा आफ्नो चुम्बकीय क्षेत्र हुने गर्थ्यो, जसलाई उसले गुमायो। पृथ्वीको चुम्बकीय क्षेत्र कमजोर भएको खबरहरू पनि बेला बेला आएको थियो, तर यसमा चिन्ता गरिरहनु आवश्यक छैन, किनभने यो कमी दिशा बदल्नुको कारणले भएको हो, घटेको छैन। लाखौँ सालमा यस्तो अन्तर आउँदै गर्दछ। तर ठुलो सवाल यो छ कि के पृथ्वीको चुम्बकीय क्षेत्र पुरै तरिकाले गायब हुनेछ? क्याम्ब्रिज युनिभर्सिटीको रिचर्ड हेरिसनको अनुसार हाल फिलहाल यसको कुनै सम्भावना छैन। अर्को छ गामा किरणहरूको विस्फोट। समय सीमा बाइनरी स्टार WR 104ले पनि भन्छन् यो करिब 5 लाख सालमा तयार हुने गर्छ। यदि यस्तो भए तापनि तबसम्म हामी हुने छैनौँ। उसरी के हामी ब्रह्माण्डमा एक्लै छौँ? यदि होइन भने हामीले एलियनको सभ्यतासँग सम्पर्क किन गर्न सकेको छैनौँ? उसरी पृथ्वीमा जीवनको समाप्ति गामा किरणहरूको विस्फोटले पनि हुन सक्छ। युनिभर्सिटी अफ बार्सिलोनाको राउल जेमिनेजले भन्छन्, यदि गामा किरणहरूमा विस्फोट भयो भने पृथ्वीबाट पुरै तरिकाले जीवन समाप्त हुनेछ। यदि पृथ्वी कुनै प्रकारले आकाशगङ्गाको केन्द्रको करिब पुग्यो भने पृथ्वीबाट जीवन नष्ट हुन सक्छ। इलिनोइसको बाटवियाको फर्मी लेबको जेम्स एनिजको अनुसार यदि गामा रे विकिरण पृथ्वीसँग टक्राउँछ भने पनि जीवन पुरै प्रकारले समाप्त हुने छैन, किनभने समुद्री जल रेडिएसनलाई सोख्नुको लागि राम्रो विकल्प हो। यद्यपि पृथ्वीबाट मनुष्यको नामो निशान मेटिनेछ, तर अरू जीवहरू बाँचिरहने छन्। साथीहरू, अर्को कारण छ वान्डरिङ स्टार्स। समय सीमा आउने 1 लाख सालभित्र सम्भव। अरबौं सालदेखि हाम्रो ग्रह सोलर सिस्टममा सूर्यको आजुबाजु चक्कर लगाइरहेका छन्। लेकिन यदि कुनै तारा नजिक आयो भने के होला? न्युयोर्कको राचेस्टर युनिभर्सिटीको एरिक ममजेकको नेतृत्वमा फरवरी 2015मा भएको अध्ययनहरूले भनेको छ कि यस्तो सम्भव छ र यो पनि भनिएको छ कि यो चाँडै हुन सक्छ। जर्मनीको म्याक्स प्लाङ्क इन्स्टिच्युट फर एस्ट्रोनोमीको केरियान बेलर जोन्सले यो कुरालाई रेखाङ्कित गरेको छन् कि दुई ताराले समस्या उत्पन्न गर्नु सक्छन्। HIP 85605 हाम्रो यति छिमेकमा छ कि ऊ 2.4 लाख सालदेखि 4.7 लाख सालको बीचमा पृथ्वीसम्म पुग्नु सक्छ। GL 710 को पनि 13 लाख सालहरूमा पृथ्वीको नजिक पुग्ने सम्भावना छ। ममजेकको अनुसार GL 710 ठुलो तारा हो र हिप 85605 पनि। अनि के यिनीहरूबाट पृथ्वीको जीवनलाई कुनै खतरा होला? यस्तो तारा सौरमण्डलको भित्र आयो भने खतरा हुनु सक्छ, तर यसको आशंका पनि धेरै कम छ। बोइलर जोन्सको अनुसार कुनै बाहिरी तारा पृथ्वीको आन्तरिक सोलर सिस्टममा पुग्ने सम्भावना नको बराबर छ। कुनै अरू चिजबाट जीवनलाई खतरा छैन। समय सीमा 50 करोड साल। सिएटल स्थित युनिभर्सिटी अफ वासिङटनको पिटर वार्डको अनुसार जीवनलाई सबैभन्दा खतरा हामी आफै नै छौँ। करिब 2.3 अरब साल पहिला वायुमण्डलमा प्रशस्त अक्सिजनको प्रवेश फोटोसिन्थेटिक लाइफको कारणले भयो। अक्सिजनको यति मात्राको कारण धेरै जीवन नष्ट भयो। वार्डको अनुसार सूर्य गरम भइरहेको छ र पृथ्वीको तापमान पनि बढिरहेको छ। यसको कारण पठार र वायुमण्डलको कार्बन डाइअक्साइडको बीच केमिकल रिएक्सन पनि बढिरहेको छ। कार्बन डाइअक्साइड कम हुनुको कारण बिरुवाहरू फोटोसिन्थेटिक गर्नु पाइरहेको छैन। बिरुवाहरू खतम भएपछि जीवन पनि खतम भएर जानेछ। अर्को कारण छ सूर्य फैलिनु। समय सीमा 1 देखि 7.5 अरब साल। यदि माथिको आशंकाहरू निर्मूल साबित भयो भने त सूर्यको कारण जीवन समाप्त हुनेछ। सूर्य नै पृथ्वीमा जीवनको ऊर्जाको तौरमा प्रकाश पठाउँछ, तर उसको नाता सधैँ मित्रतापूर्वक हुनेवाला छैन। हामीले हेरेको छौँ कि सूर्य लगातार गरम भइरहेको छ। एउटा बेला यस्तो आउनेछ कि पृथ्वीको समुद्र सुकेर जानेछ। ग्रिन हाउस इफेक्टको कारण तापमान पनि बढ्नेछ। यो सबै कुरा 1 अरब सालमा सुरु हुनेछ, तर यतिमा नै सबै कुरा खतम हुने छैन। अबदेखि ठिक 5 अरब सालपछि सूर्य फैलिनु सुरु गर्नेछ। एउटा सुन्निएको तारा यानि कि फुलेको ताराको अनुहारले यो 7.5 अरब सालमा पृथ्वीलाई निल्नेछ, जबकि आशा छ कि पृथ्वी तब पनि बाँचिरहनु सक्छ, किनभने सूर्य फैलिएमा त्यसको वजन कम हुनेछ। यस्तोमा पृथ्वीको हिस्सा सूर्यको चपेटामा आउनुबाट बच्नु सक्छ। तर 2008 को अनुमानको अनुसार यसको बावजुद पनि पृथ्वीको अस्तित्व बच्ने छैन। यदि यस्तो भयो भने बाँच्नुलाई एउटै बाटो रहनेछ, हामीसँग यस्तो तकनिक होस् जसले हामी पृथ्वीलाई सुरक्षित सूर्यको चपेटामा आउनुबाट टाढा लिएर जाउँ। यदि यस्तो भएन भने पृथ्वीको अधिकतम जीवन 7.5 अरब साल मात्र रहनेछ। हवस् त साथीहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि थिची हाम्रो ताकतलाई बढाइदिनुहोला। फेरि यस्तै फरक रोचक भिडियो लिएर आउनेछौँ। नमस्कार।